जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको प्यारे। राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको।
अचम्मको छ, बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people.
मेरो डिभोर्सको काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइरहेको छ, होइन? मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ। पछिल्लो समय धेरै उतार चढावहरू भोगेर त्यहाँबाट पार गर्दैछु म, र त्यसको अपर्च्युनिटीको रूपमा पछिल्लो समय कमेडी दरबारमा मलाई आबद्ध गर्नुहुने बिक्की सरलाई, विशेष गरी श्रद्धाजीलाई, दुवैजनालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई पनि समावेश गर्नुहुने विनोद सरलाई त झन् धेरै धेरै धन्यवाद। अहिले होइन, बिदा लागेपछि मात्रै। र के भनौँ, अब भरपुर के काम के जस्तो हो, हँसाउनु के हँसाउनु, गीत गाइदिउँ थोरै, होइन हँसाउनु। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारे, कान्छी नानी बुढाको प्यारे। राम्री देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको। अहिले एउटा पनि छैन म्याकुरी। ठिक छ, अब भरपुर कोसिस रहनेछ हामी जहाँ गए पनि हँसाउनलाई, होइन विकी सर? हो, हुनसक्छ। हामी सकेसम्म बेस्ट गर्ने कोसिस गर्नेछौँ हरेक प्रोग्रामहरूमा। र यो नयाँ जिन्दगी बाँचिरहेको छु म। अब यसलाई भर्खर जन्मेको जस्तो लागिरहेछ मलाई त, अहिले भर्खर सुरु हुँदैछ मेरो करियर जस्तो फिल भइरहेछ। Thank you so much सबैजनालाई, धेरै के बोल्नु।
अचम्मको छ, बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people.
एकदमै धेरै धन्यवाद।
मैले यो बिचमा
पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। हस्, धेरै धेरै आभार। तर एउटा लाइन मात्र सुनाउँछु म। यसमा कहिलेकाहीँ म असफलता पनि चाहन्छु, कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुडिए हुन्थ्यो। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुडिए हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। सुरुमा यो कक्षमा प्रवेश गर्दाखेरि त म रवि दाई हिरासतबाट छुट्नुभएछ जस्तो लागिरहेको थियो सबै देख्दाखेरि। धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि र यो फ्लाइ नेपालका सिइओ फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन मनले मात्रै होइन व्यवहारले पनि असाध्यै माया गर्ने एउटा देशप्रेमी, एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपाल परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उठ्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म यो अगाडिका दुइटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस् शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यति कुरा राख्दै म एउटा के पनि भन्न चाहन्छु भने, आधी खोला तरेपछि आयो ठुलो भेल, न त तिम्रो न त मेरो समयको खेल, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेको छ। आफ्नै दाजुभाइ दिदीबहिनी भेटे जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पाइयो, अनि त्यही भएर अघि पनि नमस्कार गर्थेँ, कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले पनि सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ, अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you. गीत गाउनु पऱ्यो धोकेबाजै? ल ठिक छ, धोकेबाजै गाउँछु नि त। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you धेरै धेरै।
सबैजनालाई नमस्कार छ। म लोकदोहोरी गायिका कला लम्सालको। स्पेसल thanks to हाम्रो आदरणीय विनोद अधिकारीज्यू, जो फ्लाइ नेपालका सिइओ हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ। यहाँकै कारणले, यहाँहरूले नै सम्झिनु भएको कारणले आज यहाँहरूको बाक्लो उपस्थिति सँगसँगै यस प्रेस मिटमा उपस्थित हुने यो अवसर पनि पाएको छु। यसको लागि धेरै धेरै कृतज्ञ छु विनोद सरप्रति। सँगसँगै आदरणीय प्रदीप दाई, बद्री दाई लगायत सम्पूर्ण भाइ बहिनीहरू सबैसँग उपस्थित हुन पाउनु पनि एउटा खुसीको कुरा हो। हामी 2025मा अब गाउँछ अमेरिका लिएर अमेरिका जाने प्रयत्नमा छौँ। सायद सक्सेस हुनेछ जस्तो लाग्छ। सबै कुरा बद्री दाईले भनिसक्नु भएको छ, म धेरै केही बोल्न चाहिनँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै एउटा गीत गाउँछु म। बद्री दाईले र मैले गाएको थिएँ दाई। दसैँ मुरी धानै फल्यो पाँचै माना बिउको, दसैँ मुरी धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनिदेऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चुरा, मायालुलाई सम्झना के दिउँ र। दाईबाट एक टुक्का चाहन्छु म। Thank you,
कला तिमीलाई सम्झना के दिउँ र।
thank you.